डाँडाको पल्लोपट्टि झोलङ्गे पुल आइपुग्न लागेको छु। आजको मेरो वक चाहिँ माथि ज्वानेटारको पुलदेखि हुँदै शिवझट्टा निस्केर आउने मेरो प्लानिङ हो। अब यो झोलङ्गे पुलदेखि माथितिर बगरै बगर जानुपर्छ रहेछ। हेरौँ पुगिन्छ कि पुग्दैन यताबाट। ल, विजयपुर डाँडाको पल्लोपट्टिको पुल चाहिँ यही हो, यस्तै छ। तर म चाहिँ यो यहाँबाट यता भएर ज्वानेटारको त्यो बनाएको पुलमा जाने हो। यो चाहिँ ज्वानेटार पुल जाने गर्दैछु। अब त्यहाँ पुग्छ पुग्दैन। ज्वानेटारको पुल हेरेर शिवझट्टाको बाटो निस्किनेछु। यस्तो रहेछ, दामी पनि। यो विजयपुर डाँडाको पल्लोपट्टिको पुल र यो ज्वानेटारको पुल झन्डै 700-800 मिटरको फरक छ जस्तो लाग्यो मलाई। म त्यही बाटो भएर जाँदैछु अहिले मेरो हिँडाइमा। यो माथिल्लो नयाँ पुल र विजयपुरको पुल त्यही 700 मिटरदेखि 1 किलोमिटरसम्म फरक छ जस्तो लागिरहेछ। नयाँ पुल फेसबुकमा धेरैचोटि हेरियो। अब अहिले चाहिँ मेरो वक चाहिँ चतरा लाइनदेखि सिंहदेवी चोकको उकालोदेखि अनि बुढोसुब्बा विजयपुर हुँदै त्यो पुलको किनारै किनार, झोलङ्गे पुलको किनारै किनार माथिल्लो पुल हुँदै शिवझट्टा निस्केर बेस क्याम्प हुँदै अमरहाट हुँदै झर्ने मेरो योजना हो हिँडाइको। रेस्टेड ठाउँ रहेछ यो। यहाँनिर यो खेल्ने ठाउँ, भलिबल खेल्ने ठाउँ, यस्तो बगरमा पनि कति मेहनत गरेर बनाएको रहेछ। ल, बगरै बगर जाँदैछु म, बगरै बगर जाँदैछु। यो मसँग भएको यो मोनोपोड क्यामेरा राखेर फोटो सुट गर्ने चाहिँ हो, तर अहिले मलाई एकदम सजिलो भएछ। यो गोप्रोलाई पनि यसरी राखेर चलाउन मिल्ने अनि ओह्रालो उकालोमा लट्ठी टेक्नु पनि मिल्ने भएको छ। एकदम दामी भएको छ। धेरै पुरानो मेरो मोनोपोड, एकदम दामी भएको छ है हजुर। नखोली तर्किन्छ आखिरमा यसो भिज्ने यसो भिज्ने केही छैन। ल, ए ज्वानेटारको पुल, ल धनुष काँडको आकारमा छ, धनुष बाणको आकार। ल, ज्वानेटारको पुल 57 मिटर लम्बाइ, चौडाइ 8.5 फिट। अनि यहाँनिर सूचना छ, मालवाहकहरू गाडीहरू चाहिँ प्रवेश निषेध भनेर, स्कुटी, भ्यान, टेम्पो, मोटरसाइकल प्रवेश गर्न पाइन्छ भनेर भनेको छ। ल, यसरी यो श्रमदानले बनाएको श्रमदानदाताहरूलाई पनि धन्यवाद भन्नुपर्छ। अनि जसले यो पुलको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद भन्नैपर्छ। ल, यही चाहिँ हो पुल। यहाँ बत्तीहरू पनि हालिएको छ। अनि यो बत्ती हाल्नु ठुलो कुरो भन्दा पनि अब यसलाई जगेर्ना गर्न चाहिँ ठुलो कुरो, मेन्टेन भन्छ नि, मेन्टेनेन्स होइन, यो चाहिँ ठुलो कुरो छ है हजुर। चुनौतीको कुरो चाहिँ यही हो। अब यहाँनिर यो पुलको बन्नको लागि आर्थिक सहयोग गर्ने दाताहरूको नाम चाहिँ यहाँनिर रहेछ क्या हो, यहाँनिर छ चौतारामा। ल, यत्रोले सहयोग गर्नुभएको रहेछ, यत्रोले, यत्रो मान्छेहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै सहयोग गर्नुभएको छ। ल हेर्नुहोस् त, यत्रो 10,000, 15,000, 1,000, 1 लाख, यसरी। यो सबै जोड्दा कति हुन्छ होला है सहयोग रकम? ल, यस्तो रहेछ सहयोग गर्ने दाताहरू धेरै छ। है हजुर, यसरी बनेको रहेछ। उहाँहरूलाई एकदमै सम्मान छ जसले सहयोग गर्नुभएको छ।